अब मैले चाहिँ देखेको थिइनँ, किनभने यो धेरै वर्षपछि मुसलधार पानीले गर्दा यो आज मोटामोटी दिनभरि नै पानी थियो, त्यसले गर्दा आज निकै बढेको देखियो खोला पनि। आजसम्म चाहिँ मेरो प्रथमपल्ट नै हो।
हामीले सुनेको थियौँ कि आफ्टर दसैँ यस्तो पानी सायद 68मा पनि भएको थियो अरे।
सायद अब हुनसक्छ, किनभने हामी त्यति बेला सानसानो थियौँ होला। तर अब दुर्गा पूजापछि चाहिँ अब सायद पहिला 1968मा पनि पानी चाहिँ परेको थियो, अनि केही पानी पर्दा चाहिँ सायद 68मा भल पहिरो आएको भन्ने सुनेको थियौँ। अब के छ भने अहिले जति पनि प्रायः जस्तो गाडीमा हिँडडुल गर्नुहुँदैछ, विशेष अलिक ध्यानमा राखेर विशेष अझै 2 दिन पानी यस्तै पानी छ भन्ने अब हामीले सुनेको छौँ। विशेष अब त्यो 2 दिन चाहिँ विशेष कुनै पनि टुरमा जाँदा या कुनै पनि जग्गा जाँदा अलिक जोगिएर जाने, अनि विशेष यो घरको जतिजनाले पनि अब खोलाको छेउछाउमा छ उहाँहरू जोगिएर बस्ने हामी निवेदन गर्दछौँ। किनभने यो खोला अझै पानी पऱ्यो भने अझै बढ्ने अब आशंका छ, सम्भावना छ।
सम्भावना छ।
यस्तै पानी पऱ्यो भने चाहिँ आउँछ। यो जाने रहेछ, यो जाने रहेछ।
दर्शकवृन्द हेर्नु सक्नुहुन्छ यो पछाडि मेरो जुन बिजनबारीको खोला यो।
डबलको बढेछ नि यो त। अन्त यहाँ खोल्सा पस्यो होला, खोल्सा हेर्नु जानुपर्छ अब।
कालुजी, यो पानी हिजोदेखि परेर यति भएको?
हजुर, हिजोदेखि परेर यस्तो भएको।
योभन्दा विगतमा पनि यस्तो केही पानी यस्तो ठुलो भएको थियो?
थिएन, यसपालि चाहिँ अलिक निकै छ पानी, खोला खोल्साहरू बढेको छ नानीहरूलाई।
हजुर।
हजुर, अब छेउछेउमा नजाने दिनु भनेको नि, अहिले खोला ठुलो बढिरहेको छ। अन्त उहाँ घिर्लिङको त्यहाँ गएर हेर्नु नि, बिजनबारीको महिलाहरू डाङडुङ लगिदियो पहिरो गएर।